20 लाख रुपैयाँ श्रीमतीको नामबाट घुस खाए भनेर राष्ट्रिय मिडियामा गर्वका साथ स्वीकार गरेका नेपाल प्रहरीका पूर्व डीआईजी तथा हाल एन्टी करप्स नेटवर्कका निर्देशक रमेश खरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका छन्। मङ्गलबार खरेलले कुलमान घिसिङले प्राधिकरणबाट अकुत सम्पत्ति आर्जन गरेकाले उनीमाथि छानबिनको माग गर्दै अख्तियारमा उजुरी दिएका हुन्। झापाबाट चप्पल पड्काउँदै आएकाहरूले बालकोटमा दरबार कसरी बनाए भन्ने कुराको उनलाई चिन्ता छैन। अधिकांश सरकारी कर्मचारीहरूको पारिवारिक ब्याकग्राउन्ड हेर्ने हो भने सबैजना गाउँबाट टालेको धोती लगाएरै काठमाडौँ छिरेका भेटिन्छन्। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विवेक लोप्चन। हामीले यस कार्यक्रममा समाजमा जनजनमा उठेका विषयवस्तुमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। आज पनि मै हुँ भन्ने कर्मचारीलाई सोध्नुहोस्, तपाईँको बुवा के गर्नुहुन्थ्यो? अधिकांशको जवाफ मेरो बुबा किसान हुनुहुन्थ्यो भन्ने छन्। अनि नेपालको तलबले कसरी यत्रो महल बनायो भनेर ती रमेश खरेलहरूले सोध्न सक्दैनन्, किनभने कुलमानको पछाडि लाग्दा भाइरल भइन्छ। नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने मान्यता खरेलमा देखिन्छ। प्रहरी प्रमुख आइजिपीको प्रतिस्पर्धामा पछि परेपछि खरेलले डीआइजी पदबाट राजीनामा दिएर नेपाल सुशासन पार्टी जन्माए। काभ्रेमा जन्मिएर काभ्रेली जनताले नपत्याएपछि काठमाडौँको जनतालाई भेडो बनाउन सकिन्छ भनेर काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा उम्मेदवारी दिए। धागभन्दा धक्कु ठुलो, हिँड्न खोज्दा खुटो लुलो भने जस्तै खरेललाई काठमाडौँका जनताले तिरस्कार गरे। उनको लज्जास्पद हार भयो। नेपाल सुशासन पार्टी जन्मेर नाइटो नझर्दै पनि पार्टीभित्रको नेता कार्यकर्ताहरूलाई बिचल्ली बनाएर पुनः राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे। उनी रासोपामा प्रवेश हुनुको कारण 12-2बाट उपनिर्वाचनमा रवि लामिछानेले उम्मेदवारीको टिकट कन्फर्म गरेका रहेछन्। रासोपाको हाउरीले सांसदको लोगो छातीमा टाँस्ने मिठो सपना बुनेर 12 निर्वाचन क्षेत्र नम्बर 2मा निर्वाचन त लड्यो, तर उनी आफै लडेको लडै भए उठ्न सकेनन्। कुनै मूर्ति उम्मेदवार बनाउँदा पनि चुनाव जित्ने रासोपाको माहौलमा समेत खरेलको जमानत जफत भएपछि उनी जनतामा कति अलोकप्रिय रहेछन् भन्ने कुरा पुष्टि भइसकेको छ। दुई दुई पटक जनताबाट नराम्रोसँग तिरस्कार भएपछि उनको सङ्गत पुण्य गौतमहरूसँग भयो। वास्तवमा उनको हैसियत त्यति थियो र देशको डीआइजी जस्तो पदमा पुगिसकेका व्यक्ति युट्युबेहरूभन्दा पनि तल्लो स्तरमा झरेर टेलिभिजन कार्यक्रम चलाउन थाले। त्यसमा पनि खासै ढङ्ग पुर्याउन सकेनन्। लाइकभन्दा डिसलाइक बढी, भ्युज 100 पनि नकटेपछि उनी झन्डै झन्डै डिप्रेसनमा गएको उनी निकट स्रोत बताउँछन्। पछि केही फन्टुसहरूको सल्लाहमा कुलमान, बालेन, हर्क साम्पाङ जस्ता पात्रहरू जो जनताको मनमनमा छन् उनीहरू विरुद्ध बोल्यो भने भाइरल हुन्छ भन्ने सल्लाह दिएपछि नकारात्मक हिसाबले पनि चर्चामा आउन उनले अन्ठसन्ठ बोलेर कुलमान विरुद्ध टेलिभिजन मार्फत कार्यक्रम सञ्चालन गरे। त्यतिले पनि नपुगेपछि उनी कुलमान विरुद्ध अख्तियारमा पुगेका छन्। दुई दुई पटक जनताबाट तिरस्कृत भएको रिस पोखाउन जनभावना विपरीत खरेल कुलमान विरुद्ध आगो ओकलेर मनलाई शान्त पार्न खोजेको हुनसक्छ, तर जनता चिड्याउँदा बङ्गलादेशमा के भयो भन्ने हेक्का खरेल जस्ता हरुवा नेताहरूले पनि हेक्का राख्नुपर्छ। उनको इतिहास हेर्ने भने पनि उनी प्रहरी सङ्गठनमा हुँदादेखि नै बिना प्रमाण आरोप प्रत्यारोप गर्न खप्पिस थिए। उनी एसएसपी हुँदा सार्वजनिक समारोहमा बिना प्रमाण प्रहरी उच्च अधिकारीहरूलाई आक्षेप लगाएपछि तत्कालीन डीआइजी विज्ञानराज पाण्डेको संयोजकत्वमा 3 सदस्यीय समितिले खरेल दोषी रहेको भन्दै प्रतिवेदन बुझाएका थिए। त्यस्तै एसएसपी नै हुँदा खरेल प्रहरी जवान भर्ना प्रक्रियाको विवादमा तानिएका थिए। मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्र भरतपुरका प्रमुख रहेका खरेलले जवान भर्नाका लागि अन्तर्वार्ता लिँदा लोकसेवा आयोगको सामान्य सिद्धान्तभन्दा बाहिर गएर नम्बर दिएपछि विवादित बनेका थिए। भर्ना छनौट समितिका अध्यक्ष समेत रहेका खरेलले समितिका अन्य सदस्यलाई दबावमा राखेर लोकसेवाको सिद्धान्त विपरीत बढी नम्बर दिएपछि जवानको अन्तर्वार्ता फेरि सञ्चालन गरेका थिए। भरतपुर प्रहरी तालिम केन्द्रमै हुँदा खरेलले 352 जना सबै तालिमे असैहरूलाई ल्यापटप किन्न लगाएर तालिम केन्द्रले सप्लायर्सहरूसँग प्रति ल्यापटप 7,000 रुपियाँ कमिसन खाएको गुनासो पीडित असहायहरूले गरेका थिए। 352 जना तालिमी असहायलाई अनिवार्य रूपमा ल्यापटप खरिद गर्न लगाएको र प्रति ल्यापटप रु 7,000 का दरले कमिसन असुल गर्दा पनि रु 24,64,000 रुपियाँको कमाई भएको कुरा त्यतिबेला व्यापक समाचार बाहिर आएको थियो। आइजिपी अच्युत खरेल हटाएर ध्रुव प्रधान बनाउन निर्देशन आएपछि रमेश खरेलले त्यसबेला तत्कालीन गृहमन्त्री वामदेव गौतमलाई जहाँ भेट्यो त्यहीँ मार्छु भनेर रिभल्भर बोकेर हिँडेको कुरा समेत चर्चामा छ। उनको विगत खोतल्ने हो भने 2 दर्जन भन्दा बढी काण्डहरू पाइन्छ। एन्टी पोलिटिक्स जस्ता नेपालका नेताहरूको कार्यशैलीसँग वाक्क भएको बेला केही नेताहरू विरुद्ध सार्वजनिक ठाउँमा बोल्ने र आफूले भनेको नमान्ने, हप्ता बुझाउन नआउने केही गुन्डाहरूलाई समात्ने कामले खरेलको पब्लिकमा केही हदसम्म सकारात्मक म्यासेज गएकै हो। तर उनको समग्र प्रहरी सङ्गठनभित्रको इतिहास हेर्ने हो भने उनले ल्यापटप खरिदमा 7,000 कमिसन पनि नछाडेको चर्चा छ। श्रीमती मार्फत घुस खाएको कुरा स्वीकार उनी आफैले गरेका छन्। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै पैसाको लागि जस्तो सुकै रूप धारण गर्ने, पद र प्रतिष्ठाको लागि जस्तो सुकै हदसम्म तल गिर्न सक्ने खरेल यति बेला सारा नेपालीहरूको मनमा बस्न सफल उज्यालो नेपालका नायक कुलमान घिसिङ विरुद्ध मरिमेटेर लागिरहेका छन्। कुलमानले यत्रो सम्पत्ति कहाँबाट आर्जन गर्यो भन्ने खरेलले उनैको निर्वाचन आयोगमा बुझाएको 50 करोड सम्पत्तिको स्रोत के हो? उनले खुलासा गरेको मात्र 50 करोड छ। त्यस्तो भित्रभित्र अचल अचल सम्पत्ति खरेलको अर्बौं छ। त्यति सम्पत्ति आर्जन गर्न नेपाल सरकारले दिएको तलबले त सम्भावना थिएन होला। कुलमान घिसिङले गलत गरेको छ भने उनलाई पनि कारवाही हुनुपर्छ, तर जसले विद्युत प्राधिकरण मार्फत एउटा अँध्यारो युग अन्त्य गरेर उज्यालो युगमा ल्यायो तिनै कुलमानलाई भ्रष्टाचारी भनेको जनताले सुन्न सकेको छैन। प्राधिकरणको इतिहास हेरौँ न। आर्थिक वर्ष 2072-73 त एक वर्ष प्राधिकरणले 8 अर्ब 89 करोड घाटा बेहोरेको थियो। 2073 भदौमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेपछि प्रचण्डको ठाडो निर्देशनमा प्राधिकरणको व्यवस्थापकीय नेतृत्वमा कुलमान घिसिङ नियुक्त भए। प्राधिकरणको सहकर्मी माझ नै असन्तुष्टि र विवादको बीच अनुभवमा वरिष्ठ कर्मचारीलाई उछिनेर कनिष्ठ घिसिङ प्रबन्ध निर्देशक बनाएपछि कतिपय असन्तुष्ट अधिकारीहरू त आन्दोलनको ढोका नै ढकढक्याउन पुगे। केहीले राजीनामा मागे, तर घिसिङ नियुक्त भएको यो घटना प्राधिकरण र विद्युत प्रणालीका लागि टर्निङ पोइन्ट नै बन्यो। अघिल्लो हरेक वर्ष घाटामा जाँदै आएको प्राधिकरण आर्थिक वर्ष 2073-74 देखि नै नाफाको बाटोमा पुग्यो, रु 1 अरब 50 करोड खुद मुनाफासहित। त्यसपछिका हरेक वर्ष नाफा रकम बढ्दै जाँदा प्राधिकरणले गएको आर्थिक वर्ष 2076-77 त 11 अर्ब नाफा कमाएको तथ्याङ्क छ। यो नाफा सरकारले चलाइरहेका सार्वजनिक संस्थानहरूमध्ये सबैभन्दा धेरै हो। वित्तीय हर हिसाबभन्दा पनि महत्त्वपूर्ण चाहिँ यही बीचमा एक दशक लामो लोड सेडिङको अँध्यारो कालबाट देशले मुक्ति पाएको थियो। घाटामा रहेको संस्थालाई नाफाको बाटोमा हिँडाउन व्यवस्थापनले समातेको एउटा बाटो थियो विद्युत चुहावटमा नियन्त्रण। घिसिङले नेतृत्व सम्हाल्नु अघि आर्थिक वर्ष 2072-73 केन्द्रीय विद्युत प्रणालीमा 25.78% विद्युत चुहावट हुन्थ्यो, अर्थात् उत्पादन भएको विद्युतमध्ये एक चौथाइभन्दा धेरै खेर जान्थ्यो। कार्यकालको पहिलो वर्षमा नै घिसिङको नेतृत्वमा रहेको व्यवस्थापनले विद्युत चुहावट करिब 3% घटाउन सफल भयो। आर्थिक वर्ष 2074-75 विद्युत चुहावट 20.45%मा ओर्लियो। आर्थिक वर्ष 2076-77 आइपुग्दा विद्युत चुहावट 15.27%मा सीमित भयो। विद्युत चुहावट नियन्त्रणबाट प्राधिकरणले वार्षिक कम्तीमा रु 7 अर्बभन्दा धेरै फाइदा पाए। 1% विद्युत चुहावट नियन्त्रण गर्दा प्राधिकरणले रु 70 करोडभन्दा बढी लाभ हुने रहेछ। प्राधिकरणका कर्मचारीहरूको मिलोमतोमा चोरी भइरहेको घिसिङले सुइको पाए। त्यसलाई रोक्न 2073 माघमा घिसिङले प्राधिकरणको वितरण प्रणालीका करिब 2500 कर्मचारीले एकैपटक सरुवा गरेका थिए। कर्मचारी सरुवा विरुद्ध राजनीतिक दलका सङ्गठनहरू व्यापक विरोध गरे, तर उनी पछि हटेनन्। कार्यकारी निर्देशक घिसिङले प्राधिकरणले विगत 8 वर्षमा 25 अर्बको सञ्चित घाटा बेहोरिरहेकोमा उनी नियुक्त भएपछि त्यसलाई पूर्ति गरेर 47 अरब सञ्चित नाफामा पुर्याएको छ। 47 अर्बको नाफा डेडिकेटेड र ट्रङ्क लाइनको बिल बाहेकको हो। विद्युतमा यति ठुलो रिभोल्युसन सानो दुःखले आएको होइन, यसमा कुलमानको कुशल व्यवस्थापन र साहसले आएको हो। कुलमान घिसिङ के हो धेरै टाढा जानु पर्दैन, आफ्नै घरको बत्ती स्विच अन गर्दा देखिन्छ कुलमान। हामी नेपाली कुन युगमा बाँचिरहेका थियौँ, हामीले यति छिटै बिर्सेका छौँ र? आज केही इन्डियन व्यापारीहरूको स्वार्थको लागि को को लागेका छन्, षड्यन्त्रको जालो कहाँ बुन्दैछ, रमेश खरेल जस्ता पात्र कहाँबाट परिचालित छन्, जनतालाई राम्रैसँग थाहा छ। 3 करोड जनतालाई न्याय दिएका कुलमानलाई अन्याय हुँदा जनताले ठुलो ठुलो हेरेर बस्छन् भनेर सोध्छ भने त्यो सबैभन्दा ठुलो भुल हुनेछ। किनभने कुलमान एउटा पात्र होइन, ऊ एउटा क्रान्ति भइसकेका छन्।